50 रुपियाँ ल्याउनु
छैन।
नयाँ भयो नि।
छैन।
यता चाहिँ जोरी हो, यता जोरी हो होइन,
एक दिन यता एक दिन उता हुँदो रहेछ क्या।
किसिमले मिलाइएको छ। पुलिस प्रशासन, यहाँ लोसेको प्रशासन, यहाँको चाहिँ गार्डहरूलाई मिलाएर अनि त्यसपछि हजुरको चाहिँ कर्मचारीहरू खटपटन गरिएको छ र व्यवस्थित गरिएको छ। सहज किसिमबाट टिकट वितरण प्रणाली अपनाइएको छ र अप्ठ्यारो किसिमको केही छैन।
अनि योभन्दा अगाडिको गुनासोहरू के छ भने डबल डबल टिकट दियो, बढी पैसा लियो भन्ने जुन गुनासोहरू छन्, यसपालि कस्तो छ त्यो?
त्यो त अहिले नेपाल सरकारले अनुगमन गरिराखेको छ। भाडा बढी लिन पाइँदैन, भाडा बढी लियो भने हजुरको चाहिँ टोटली रूपमा चाहिँ जरिवानाको प्रक्रिया नेपाल सरकारले अपनाएको छ र भाडा बढी लिने कुरा आउँदैन। हामीसँग तीन किसिमका गाडीहरू छन्, सुपर डिलक्स, एसी अनि डिलक्स, त्यसपछि नर्मल गाडीहरू छन्। छुट्टा छुट्टै भाडा दरहरू छन्, त्यही दर अनुसार हामीले टिकट वितरण गरेका छौँ।
अनि बिचमा यो मान्छेहरू जुन अहिले चाहिँ हिजोको समाचारमा चाहिँ के छ भने जति सिट छ त्यति नै मान्छेहरू चाहिँ त्यति नै टिकट काटिन्छ र त्यति नै मान्छे पठाइन्छ भन्ने छ होइन। अब यसमा बिचबिचमा मान्छेहरू यो चढाएर चाहिँ गाडी प्याक गर्नेलाई चाहिँ अनुगमन कस्तो छ?
अहिले नेपाल सरकारले अनुगमन कडा किसिमबाट गर्ने प्रक्रिया अपनाएको छ। त्यस कारण हामीले सिटभन्दा बढी यात्रु लाने हामीलाई अनुमति पनि छैन, हामी लाँदैनौँ, टिकट हामीले वितरण गरेका पनि छैनौँ।
सबैको शुभ नाम।
होइन त्यस्तो छ, त्यसरी मिल्दैन नि त। मेरो हेर्नु पसलको स्टाफहरू मिलाएर पठाउनु पर्ने, स्टाफहरू फ्यामिली सबै मिलाएर जानुपर्छ। त्यस्तो मलाई पाल्पाको एउटा गरिदिनुहोस् न, 20 गते।
पहिला 18 गते हो। यो बिहान भयो,
कति बजे आउनुभएको?
आएको त हामी त।
3 बजे।
अहिलेसम्म टिकट पाएन, कति बज्यो? 8 बजी थालिसक्यो। गाह्रो छ, घर जाने नि गाह्रो, के गर्नु?
अनि
सिस्टमेटिक तरिकाले हुनुपर्ने। बिहान जो चाँडो आउँछ नि उनीहरूलाई टोकन सिस्टम गर्नुपर्ने कि यहाँ बिच बिचमा घुस्यो नि त मान्छे धेरै। बिहान जो चाँडो आउँछ उनीहरूलाई टोकन दिनु पऱ्यो। त्यही
होइन, एस्टिमेटेड हुनु पऱ्यो नि त केही टिकट काट्ने पनि। अब 10-12 जनाले काटिरहेको हुन्छ एउटै मान्छेले पनि।
बिचबिचमा लाइनबाट मान्छे घुम्यो, व्यवस्थापन फितलो भयो क्या?
अहिले चाहिँ अलिकति पुलिसहरू आएर अलि भएको छ, अहिले चाहिँ धेरै मान्छे घुसी
भएको छ। दुई तिनजनाले धेरै 10-12 जनाले त काटे।
अनि
एउटैजनाले पनि 5, 6, 7, 8वटा टिकटहरू काटिरह्यो कि। अनि त्यही भएर हामीलाई त गाह्रो भयो नि त। बिहानदेखि 3 बजीदेखि आएको, खुट्टा दुखिसक्यो।
Thank you. तपाईँ कहाँ जाने टिकट लिनु?
म त धनगढी जानको लागि।
6 बजीदेखि लाइन बस्नु। फोटो भिडियो दुइटै पुग्यो मलाई।
टिकट दिने व्यवस्था गरेको छ।
एकजनाले कतिवटासम्म टिकट दिने व्यवस्था गर्नुभएको छ?
अब उहाँहरूको सङ्ख्या अनुसारले उहाँहरू एउटै परिवार कतिजना हुन्छ त्यो अनुसारले हामी उहाँहरूलाई घर पठाउने व्यवस्था गर्छौँ।
अनि सबै साथीभाइहरूको लिएर आएको पनि हुनसक्छ नि त।
त्यस्तो हामी दिँदैनौँ। हामी बकाइदा के भन्छ फोन नम्बर जुन अनुगमन प्रहरीहरू आउँछ, यातायात व्यवस्था विभाग आउँछ, उहाँहरूलाई त्यो नम्बर दिएर इन्क्वायरीको लागि हामी सहयोग गर्छौँ।
अहिले पूर्वभन्दा पश्चिममा चाहिँ धेरै भिड देखियो, पूर्व चाहिँ किन यस्तो भिड देखिएन नि त?
पूर्वको अव्यवस्थित, पूर्वको के छ भने पान पसलमा पनि टिकट छ, अब हरेक ठाउँमा टिकट छ, उनीहरूलाई कोटा छुट्याउनु पर्छ। उनीहरूलाई कोटा छुट्याइसकेपछि यहाँ बस पार्कमा त हुन्न, 6वटा 5वटा सिट हुन्छ, अनि त्यसलाई कसरी लाइन बसालेर दिनु सक्दैन। त्यस कारण त्यो व्यवस्थित छैन। जहाँ व्यवस्थित छ त्यही अनुसारले लाइनमा बसेर टिकट पाइरहेको छ।
भनेपछि पश्चिमाञ्चल क्षेत्रमा चाहिँ पुरा व्यवस्थापन गरेर चाहिँ टिकट वितरण गरिरहनु भएको छ।
हजुर, पश्चिममा चाहिँ एकदम पर्याप्त,